हेलो गाइज, आज चाहिँ म तपाईँहरूलाई के भन्न जाँदैछु भने हैन, अब यदि तपाईँहरू गाडी चलाउन जाँदै हुनुहुन्छ हैन, गाडी चलाउनलाई अब सिटमा बसिसक्नुभयो, अब तपाईँहरूले भनेको अब चार कुरा गर्नुपर्ने हुन्छ नि त हैन। अब पहिलो नम्बरमा भनेको आफू बस्ने सिट हैन, जुन त्यो सिट पहिलो नम्बरमा मिलाउनु पर्यो। सेकेन्डमा अब हुन्छ नि लुकिङ ग्लास मिरर मिलाउनु पर्यो। थर्डमा सिट बेल्ट लाउनु पर्यो। अनि फोर्थमा क्लच अनि ब्रेक लाउनु पर्यो। अनि मात्र हामीले गाडीलाई स्टार्ट गर्न मिल्यो। अनि त्यसपछि यो ह्यान्ड ब्रेक चेक गर्नु पर्यो, माथि छ भने तल लानु पर्यो। अनि गियरलाई राम्रोसँग लगाउनु पर्यो। अनि बल्ल बिस्तारै हुन्छ नि पहिला हाफ क्लच गरेर गाडीले अगाडि बल गरेपछि मात्र बिस्तारै ब्रेकलाई छोड्नुपर्ने हुन्छ। अनि यसरी सर बिस्तारै लिएर हिँड्नु पर्यो है। अब यदि यो हुन्छ नि मैले सर्टकटमा बनाएको होइन, अब लङ भिडियो हेर्न चाहनुहुन्छ भने अर्को भिडियो ट्याक्क जिरो लेभल थ्योरी टिप्स भनेर मैले हालेको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो सर यसरी गुडाउन सक्नुहुन्छ है। ट्याक्क त्यही होइन, गाडी चलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पहिलो नम्बरमा सिट मिलाउनु, सेकेन्डमा लुकिङ ग्लास, थर्डमा सिट बेल्ट, अनि फोर्थमा क्लच ब्रेक अनि ह्यान्ड ब्रेक चेक गर्नु पर्यो। अनि गियरलाई राम्रोसँग हेरेर ट्याक्क वान लाएर बिस्तारै हाफ क्लच गरेर बढाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् है त, अब म तपाईँहरूलाई फेरि भनिदिन्छु है त। अब सबसे पहिला भनेको तपाईँहरूले यो सिट हुन्छ नि, तपाईँहरूले यो सिट देख्नुभएको छ नि होइन, यो सिटको यो मुनि चाहिँ के हुन्छ, लामो डन्डी हुन्छ होइन। यो डन्डीलाई चाहिँ माथि तानेपछि यो सिट अगाडि पछाडि गर्न मिल्यो है, यसरी ट्याक्क अगाडि पछाडि गर्न मिल्यो। अनि यसलाई छोडेपछि के हुन्छ, यो सिट लक हुने भयो। अनि सेकेन्डमा भनेको यो लुकिङ ग्लास तपाईँहरूले मिलाउनु पर्ने हुन्छ। जस्तै यहाँ ट्रायलको लागि यो भित्रै चलाउने हो भने चाहिँ यो मेरो अलिकति टायर देखिनु पऱ्यो, पिच देखिनु पऱ्यो, अलिकति डाउनै हुनु पऱ्यो। यदि तपाईँहरू रोडतिर चलाउँदै हुनुहुन्छ भने चाहिँ यसलाई अलिकति माथि गर्नु पऱ्यो, यसरी ट्याक्क पछाडिबाट आएको गाडीहरू ट्याक्क देखिँदा मिलाउनु पऱ्यो। र अनि थर्डमा भनेको तपाईँहरूले ट्याक्क सिट बेल्टको हुन्छ नि, ट्याक्क यो सिट बेल्टको लकलाई चाहिँ कस्तो भन्ने, ट्याक्क यो सिट बेल्टको लकलाई चाहिँ यता समाएर ट्याक्क ल्याउनु पर्ने हुन्छ होइन। ट्याक्क यसरी समाएर ल्याएर ट्याक्क यहाँ यस्तो लगाएपछि तल पनि बटाइ भएन, माथि पनि बटाइ भएन, यो तरिकाले ट्याक्क लगाउनु पर्यो। अनि प्लस हुन्छ नि, अनि क्लच ब्रेक समात्नु पर्यो। अनि ट्याक्क यो चाबीलाई अगाडि घुमाएर ट्याक्क स्टार्ट गर्नु पर्यो। अनि त्यसपछि भनेको हामीले के गर्यो, सिट मिलायो, लुकिङ ग्लास मिलायो, सिट बेल्ट लगायो, क्लच ब्रेक लगायो, हामीले गाडी स्टार्ट गर्यो। त्यसपछि अब गाडी गुडाउने बेलामा तपाईँहरूले यसलाई पनि यसरी डाउन गर्नु पर्यो है, डाउन गर्नु पर्यो। अनि जस्तै गाडी अब उकालोमा पछाडि बग्छ भने चाहिँ तपाईँहरूले हुन्छ नि सबसे पहिला भनेको यो क्लचलाई बिस्तारै छोड्नु पर्यो, बिस्तारै छोड्दै आउने, हाफ क्लच गर्नु पर्यो। अनि यो गाडी चाहिँ बिस्तारै हल्लिन थाल्छ, अलिअलि भाइब्रेट भइरहेको छैन। अब यस्तो गर्दा चाहिँ के हुन्छ, हाफ क्लच भएपछि बल्ल चाहिँ हाम्रो गाडी अगाडि बढ्न सुरु हुन्छ, बिस्तारै अगाडितिर बढिरहेको छ होइन, हो यसरी चाहिँ बढाउनु पर्ने हुन्छ। ल अब यदि यो भिडियो मन पऱ्यो भने होइन तपाईँहरूले सब्सक्राइब गरिदिनु होला होइन, यस्तै यस्तै अब भिडियो हेर्नको लागि सब्सक्राइब गर्नु होइन, सेयर गरिदिनु। अब अरू कस्तो कस्तो भिडियो चाहियो होइन, त्यस्तै त्यस्तै भिडियो ल्याउने कोसिस गर्छु। ट्याक्क यो भिडियोलाई चाहिँ अब एकदम माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, दस दसजना साथीलाई सेयर गरिदिनु होला। ल भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्नु होला।